नमस्ते नमस्कार, म नबिन रोकाया। आज पनि फेरि सुन्दर सुदूरपश्चिम बाजुरा जिल्ला खप्तड छिडदह गाउँपालिका वडा नम्बर 1 काँडा बाजुरा सिमतडा घर भई हाल भारतको बिरानो सहर छतरपुरबाट विक्रम रोकायाले हाम्रो फेसबुक पेजमा केही गजल लेखेर पठाएका छन्। उहाँले वाचन गरिदिनु होला साथीहौ भनेका छन्। म उहाँका गजल यसरी उठाउँछु। नेताहरूको बहस सधैँ खानिमा भयो, जहाज भुइँमा बस पानीमा भयो। नेताहरूको बहस सधैँ खानिमा भयो, जहाज भुइँमा बस पानीमा भयो। कतिको सिउँदो पुछियो कतिका सपना हराए, कतिको सिउँदो पुछियो कतिका सपना हराए, बाच्ने हरुको आँसु आँखाको नानीमै भयो, जहाज भुइँमा बस पानीमा भयो। कतिले त सोचेकै थिएन होला यस्तो हुन्छ, कतिले त सोचेकै थिएन होला यस्तो हुन्छ, घर परिवारले सोचे सपनीमा भयो, जहाज भुइँमा बस पानीमा भयो। हिजो त्रिशुलीमा बस खस्दा लास भेटिएन, हिजो त्रिशुलीमा बस खस्दा लास भेटिएन, कास कुसको मडो आगनिमा भयो, जहाज भुइँमा बस पानीमा भयो। पढेर लेखेर के गर्नु अकालमै काल आएसी, यस्तै सोच सबैको जिन्दगानीमा भयो, जहाज भुइँमा बस पानीमा भयो। बुढा पाखा नेताहरू भएर नै देश डुबाएको हो, बुढा पाखा नेताहरू भएर नै देश डुबाएको हो, युवा सबै विदेशको खाडीमा भयो, जहाज भुइँमा बस पानीमा भयो। कहिले रेल ल्याउने कहिले जहाज ल्याउने, कहिले रेल ल्याउने कहिले जहाज ल्याउने, हाम्रो देशको विकास सधैँ कुराकानीमा भयो, नेताहरूको बहस सधैँ खानीमा भयो, जहाज भुइँमा बस पानीमा भयो। हस्त धन्यवाद।